सज्जन बन्धुहरू राधे राधे। धर्मदीप युट्युब च्यानल हेरेर बस्नुहुने श्रद्धालु भक्तवृन्दहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म दिनेश दाहाल यहाँहरू सबैलाई हार्दिक नमन, हार्दिक प्रणाम गर्न चाहन्छु। हजुरहरूलाई आज भाद्र महिनाको शुक्ल पक्षमा पर्नेवाला एकादशी, जसलाई चाहिँ हरिपरिवर्तिनी एकादशी भनेर चिनिन्छ, यो चतुर्मासभित्र पर्नेवाला, चतुर्मासको बीचमा पर्नेवाला, चतुर्मास 4 महिनाको चतुर्मास 2 महिना सक्यो, अब 2 महिना बाँकी छ, बीचको यो दिव्य चतुर्मास जसलाई चाहिँ हरिपरिवर्तिनी एकादशी पनि भन्न चिनिन्छ, वामन_एकादशी पनि भन्न चिनिन्छ, जयन्ती_एकादशी पनि भन्न चिनिन्छ। यो अत्यन्त परम पावन सुन्दर एकादशी छ। 15-15 दिनमा हामीलाई पुण्य प्रदान, पुण्य गर्नको लागि प्रेरणा दिनेवाला यस्ता एकादशी पर्वहरू रहेका छन्। हजुरहरूलाई आज मैले यस हरिपरिवर्तिनी एकादशीको महात्म्य कथा प्रसङ्ग लिएर आएको छु। भिडियो अत्यन्त परम पावन छ, अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। लाइक, कमेन्ट र सेयर साथै साथै च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै भन्दै भिडियो प्रारम्भ गर्न चाहन्छु। नैमिषारण्य नामको पुण्य पवित्र भूमिमा शौनक आदि गरी 28,000 ऋषिलाई सुतजीले यही प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ भने यही प्रसङ्ग भगवान कृष्णले राजा युधिष्ठिरलाई पनि श्रवण गराउँदै हुनुहुन्छ। त्यसै क्रममा राजा युधिष्ठिरले भगवानसँग प्रश्न गर्नुहुन्छ, हे भगवान, मलाई हजुरले भाद्र महिनाको शुक्ल पक्षमा पर्नेवाला एकादशीको बारेमा महात्म्य विधि महिमा बताइदिनु पर्यो भनेर प्रश्न गर्नुहुन्छ। यसका देवता को हुन्, कुन विधिले पूजा गर्नुपर्दछ, यसको व्रतको पुण्य के छ, सम्पूर्ण कुरो मलाई बताइदिनुहोस्, महात्म्य के छ, महिमा के छ भने यस्तो प्रकारले राजा युधिष्ठिरले प्रश्न गर्नु। तब भगवान कृष्ण भन्नुहुन्छ, कथयामि महापुण्यं स्वर्गमोक्ष प्रदायिनीं वामनैकादशी राजन सर्वपापहरं पराम भनेर भन्नुहुन्छ। यसलाई चाहिँ महापुण्य दिनेवाला, स्वर्ग मोक्ष प्रदान गर्नेवाला अत्यन्त दिव्य एकादशी रहेको, सबै पापलाई पखाल्नेवाला, यसको नाम चाहिँ वामन_एकादशी हो। वामन_एकादशी पनि भन्न चिनिन्छ र यसलाई जयन्ती_एकादशी पनि भन्न चिनिन्छ भनेर भगवान कृष्ण भन्दै हुनुहुन्छ। यसको कथा मात्र श्रवण गर्दा पनि सम्पूर्ण प्रकारको पापहरू नाश भएर जाँदछन् भनेर भगवान कृष्ण यस्तो प्रकारले राजा युधिष्ठिरलाई भन्दै हुनुहुन्छ। यो अत्यन्त सबैलाई कल्याण गर्नेवाला वामन_एकादशी, जसलाई हरिपरिवर्तिनी एकादशी पनि भनियो भने जसलाई जयन्ती_एकादशी, तीनवटा नामले पुकारिने एकादशी परम पावन रहेको छ। जो जनले यस एकादशीको उपासना गरो, व्रत गरो भने तिनीहरू सबै सबै मेरा प्रिय भक्त हुन्छन्, तिनीहरूलाई म सधैँ ध्यान गरिरहन्छु, तिनीहरूको सधैँ स्मरण गर्छु भनेर भगवान कृष्णले राजा युधिष्ठिरलाई भन्दै हुनुहुन्छ। अगाडि भन्नुहुन्छ, अगाडि राजा युधिष्ठिरले भगवानसँग प्रश्न गर्दै भन्छ, हे भगवान, संशयोस्ति महामह्यं श्रूयतां तं जनार्दनः कथं सुप्तोऽसि देवेश कथं यस्याङ्गवर्तनम्। हे भगवान, भगवान कृष्ण राजा युधिष्ठिर प्रश्न गर्नुहुन्छ, हे भगवान, भगवान शयन गर्नुभएको यो दिव्य कथा प्रसङ्ग म श्रवण गर्न चाहन्छु। कस्तो प्रकारले भगवानले लीला गर्नुभयो, यो वामन_एकादशीको बारेमा म महात्म्य महिमा मलाई सुन्दर ढङ्गले बताइदिनु पर्यो भनेर प्रश्न गर्नुहुन्छ। तब भगवान कृष्ण भन्नुहुन्छ, सूर्यताम राजा शार्दूल कथम पाप हराम पराम, पापलाई हरण गर्ने वाला यो पुण्यदायक कथा सुन भन्दै अगाडि भगवान कृष्ण भन्नुहुन्छ। अघि युगको समयमा बलि नाम गरेका एकजना दानव राजा थिए, बलि राजा थिए। ती अत्यन्त भगवान मेरा, भगवान कृष्ण भन्ने मेरा अत्यन्त परम भक्त थिए। उनी मलाई सधैँ आराधना गर्ने, उपासना गर्ने, ब्राह्मण आदिको पूजा गर्ने, मलाई विभिन्न जपद्वारा सूक्तद्वारा पूजा आराधना गर्ने यस्ता प्रकारका ती थिए। यज्ञ यज्ञ आदि गर्ने, कर्म गर्ने कर्म गर्दथे, परन्तु तिनले इन्द्रको ठुलो द्वेष गर्थे। इन्द्र र बलि भनेको शत्रु थिए भन्दै भगवान कृष्णले यो कथा युधिष्ठिरलाई श्रवण गराउँदै हुनुहुन्छ है। यस्तो प्रकारले भन्नुहुन्छ, उनीहरू एकदम शत्रुता थियो। स्वर्गको राजा इन्द्र थिए, तर बलिलाई स्वर्गको राजा बन्ने ठुलो इच्छा थियो। त्यसै कारणले गर्दाखेरि त्यो इन्द्रलाई जित्नको लागि, स्वर्गको राजा हुनको लागि इन्द्रभन्दा पुण्यात्मावान पुण्यवान म बन्दछु भन्ने बलिले मनमा सङ्कल्प गरेर यस्तो प्रकारले यज्ञ गर्न थाल्यो। उसले सयौँ यज्ञ गरौँ, जब 101औँ यज्ञ जुन गर्दै थियो त्यसै क्रममा सबैले मलाई आएर आह्वान गरे, हे भगवान, अब हाम्रो स्वर्गको राज्य बलिले लाने भयो। अब सबै दैत्यहरूले आएर आक्रमण गरे, दैत्यराज बलिले स्वर्गमा आक्रमण गर्यो। अब स्वर्गमा हामी रहिनौँ, हामी बस्न सक्दैनौँ भनेर सबै सबै वैकुण्ठ आए, मलाई प्रार्थना गरे। यस्ता प्रकारले मैले सबैलाई आश्वासन दिएँ, तिमीहरू चिन्ता नगर, उसको रक्षा अवश्य म गर्छु भनेर भन्नुभयो। त्यस्ता प्रकारले त्यसपछि देवगुरु बृहस्पति सहित सबैले त्यस्तो प्रकारले इन्द्र सहित सबैले ब्रह्मा शङ्कर आदि सबैले स्तुति गरेपछि मैले आफ्नो अंश अवतारको रूपमा वामन रूपमा मेरो पाँचौं अवतार वामन रूपमा मैले अवतरित भएँ भनेर यस्तो प्रकारले भगवान भन्नुहुन्छ। सारा ब्रह्माण्डमा नै ढाके जस्तो अत्यन्त सुन्दर रूप भएका, ब्रह्माण्डमा कतै नभेटिने त्यस्तो सुन्दर रूप धारण गरेर म बालक रूपमा बटु वामनको रूपमा जन्म लिँदा भएँ। तब राजा युधिष्ठिरले प्रश्न गर्नुहुन्छ, हे भगवान, त्वया वामन रूपेण स्वसुरस्य जित कथम एतत् कथय देवेश मह्यं भक्ताय विस्तरम भन्ने भन्नुहुन्छ। हे वामन भगवान, राजा युधिष्ठिर, हे भगवान कृष्ण, वामन रूप तपाईँद्वारा त्यो दानवलाई कसरी जितियो, म त्यो कथा सुन्न चाहन्छु भनेर जब युधिष्ठिरले प्रश्न गर्नुभयो तब भगवान कृष्ण भन्नुहुन्छ, बटुक वामन ब्रह्मचारीको रूप लिएर मैले बलिले यज्ञ गरिरहेको स्थानमा गएँ। मलाई देखेर बलि प्रसन्न भयो। हे ब्राह्मण देवता, मेरो राज्यमा आज हजुर आउनुभएको छ, जे इच्छा छ त्यो माग्नुहोस् भनेर मलाई बलिले भन्यो। मैले अब सुरुमा केही पनि चाहिँदैन भने उसले अनुनय विनय गरेपछि मैले मेरो गोडाले दिन्छु भने मेरो गोडाले 3 पाउ जमिन मलाई देऊ भनेर मागेँ। बलिले 3 पाउ जमिन दिनलाई कुनै प्रकारको हिचकिचाहट गरेन, ऊ दानवीर थियो, दान दिनलाई तयार भयो, सङ्कल्प बढ्यो। जब दिन्छु भन्ने वचन पुरा भयो तब मैले मेरो आफ्नो रूपलाई बढाएर ठुलो बनाएँ भन्ने भगवान कृष्ण भन्नुहुन्छ। मैले रूप यति ठुलो बनाएँ, मेरो रूप कत्रो भयो भने भूर्लोकमा मेरो पाउ रह्यो, भुवर्लोकमा मेरो घुँडा रह्यो, स्वर्गलोकमा मेरो कम्मर थियो, अनि महलोकमा पेट भयो, जनलोकमा छाती भयो, र त्यसै गरी तपलोकमा मेरो घाँटी भयो, र सत्यलोकमा मेरो मुख रह्यो, र त्यसभन्दा माथि शिर रह्यो। सूर्य चन्द्र ग्रह नक्षत्र योग तारा सबै सबै मेरा शिरभन्दा सबै तल तल भए। यस्तो प्रकारले ठुलो मेरो रूप धारण गरेँ। त्यसबाट मैले मेरो आफ्नो पाइलाले 3 पाउ नापेँ, एक पाउमा सबै ढाकियो, दोस्रो पाउले स्वर्ग आदि सबै लोक ढाकियो, र अन्तिम पाउ एउटा पाउ बाँकी रह्यो। र मैले भने, हे बलि, हे निष्पाप बलि, हे दानवीर बलि, तिमीले 3 पाउ दिन्छु भनेका थियौ, दुई पाउमा सबै तिनै लोक नापियो, स्वर्ग मर्त्य प्राप पाताल सबै नापियो, अब एक पाउ बाँकी छ, कहाँ राख्छौ, कहाँ राख्न दिन्छौ मलाई, मलाई त एक पाउ जमिन देऊ भनेर जब भगवान्ले भन्नुभयो तब बलिले शिर निहुर्याए र भगवान्ले बलिको शिरमा गोडा राखेर बलिले आफू नै भगवान्मा समर्पण गर्यो। त्यो बलि यस्तो थियो भनेर भगवान कृष्णले राजा युधिष्ठिरलाई सम्झाउँदै हुनुहुन्छ। यस्तो प्रकारले उसको टाउकामा मैले शिर राखेँ, उसलाई आशीर्वाद प्रदान गरेँ र तिमी सुतलोकको राजा हौ भनेर मैले सुतलोकमा उसलाई पठाइदिएँ। यस्तो प्रकारले भगवान कृष्ण राजा युधिष्ठिरलाई भन्नुहुन्छ, हे राजन, यस्तो प्रकारले मैले बलिलाई जितेर स्वर्गको राजा पुनः देवताहरूलाई प्रदान गरेँ। अनि त्यसपछि बलि चाहिँ सुतलोकको राजा भयो र मैले बलिलाई धेरै आशीर्वाद प्रदान गरेर ऊ मेरो परम ठुलो भक्त पनि हो भने यस्तो प्रकारले भन्नुहुन्छ। यो हरिपरिवर्तिनी एकादशी व्रत गर्दा हे राजा युधिष्ठिर, यो अत्यन्त परम पावन कथा प्रसङ्ग हो। मैले वामन अवतार धारण गरेर बलिलाई जितेको यो सुन्दर कथा प्रसङ्ग रहेको छ। मैले तिमीलाई श्रवण गराए, सुनाए, अब तिमीलाई म पूजा विधि सुनाउँछु, ध्यान दिएर सुन भनेर भन्नुहुन्छ। सर्वप्रथम त म बलिको जुन मेरो गोडा राखेको त्यस्तो प्रकारको एउटा तस्बिर यसमा मूर्ति निर्माण गर्नु। त्यसपछि उत्तम क्षीर सागरमा गुडुक्क बसेको शेषनागमाथि सिरानी लगाएर सुतेको विग्रह मूर्ति बनाउनु र त्यसमा दीपक कलश गणेश भगवानको पूजा गर्नु र ती मूर्तिहरूलाई स्नान गरेर अभिषेक गरेर मलाई यस्तो प्रकारले पुण्य गरेर यस्तो प्रकारको पुण्य कर्म गर्यो भने सम्पूर्ण प्रकारको पापबाट नाश भएर चतुर्मासको बिचमा पर्नेवाला यो हरिपरिवर्तिनी एकादशीको व्रतको कृपाले गर्दा सम्पूर्ण भक्तहरू आनन्दले रहनेछन्, आनन्दले बस्नेछन् भन्ने यस्तो प्रकारले भगवान भन्नुहुन्छ। यो हरिपरिवर्तिनी एकादशी भनेको मैले कोल्टे फेरेको दिन हो। 4 महिना जब हामी सुतेको बेलामा राति धेरै पटक कोल्टे फेर्छौँ, भगवान 4 महिनाको लागि अषाढ महिनाको शुक्ल पक्षको एकादशीबाट शयन गर्नुभएको भगवान आज यस भाद्र महिनाको शुक्ल पक्षको एकादशीमा कोल्टे फेर्नुहुन्छ भने कार्तिक महिनाको शुक्ल पक्षको हरिबोधनी एकादशीमा भगवान जागा हुनुहुन्छ। यस्तो प्रकारले गर्दा यो बिचको एकादशी, चतुर्मासको बिचको एकादशी भगवान हरिले कोल्टे फेर्ने दिन, कोल्टे यस्तो प्रकारले फेर्नेवाला यस परम पावन एकादशीको जसले व्रत गर्दछ भने उसले अथाह पुण्य प्राप्त गर्न सक्दछ। उसको पुण्यको लेखा लगाउनको लागि स्वयं शेषनाग पनि सक्दैन भने यस्तो प्रकारले यहाँ बताइएको छ। जसले चाहिँ यस एकादशीको व्रत गर्दछ, उपासना गर्दछ भने अश्वमेध सहस्रस्य फलं प्राप्नोति मानवः। यस एकादशीको व्रत गर्नेवाला व्यक्तिले हजारौँ अश्वमेध यज्ञ र सम्पूर्ण प्रकारको पापहरू नाश गर्दछ। हजारौँ अश्वमेध यज्ञ गरेको फल प्राप्त गर्न उसले सक्दछ भन्ने यस्तो प्रकारले बताइएको छ। यस्ता प्रकारले जो जनले हरिपरिवर्तिनी एकादशीको यस कल्याणकारी व्रत गर्दछ भने उसले भुक्ति र मुक्ति दुवै थोक प्राप्त गरेर अन्तिममा भगवानको धाम आनन्दपूर्वकले भगवानको साथमा धेरै कालसम्म रहन बस्नको लागि पाउँदछ भनेर बताइएको छ। यो अत्यन्त परम पावन कथा मैले हजुरलाई संक्षिप्त रूपमा श्रवण गराएँ। अत्यन्त सुन्दर छ। व्रत उपासना गर्नुभएको छ होला। भगवानको कृपाले गर्दा यहाँहरूको व्रत पूर्ण होस्, भगवानको आशीर्वाद कृपा यहाँहरूमा प्राप्त भइरहोस् भन्ने मङ्गल कामना गर्दै गर्दै भिडियो अन्तिम समय हेरेर साथ दिनुभयो त्यसका लागि हार्दिक धन्यवाद व्यक्त गर्दै गर्दै बिदा हुन चाहन्छु। हवस्, धन्यवाद। राधे राधे, श्री राधे।